राज्यले औषधिको व्यवसाय उद्योगलाई प्रमोट गर्ने कुनै पनि गतिविधि नगर्ने अनि मूल्य घटाइदिन्छु भन्ने राज्यको कर्तव्य दायित्व हुँदैन। औषधि दर्ता गरिदियो, उद्योग दर्ता गरिदियो, सक्यो राज्यको दायित्व। अहिलेसम्म औषधिका सन्दर्भमा कोही औषधि व्यवस्था विभागको महानिर्देशकले, कोही स्वास्थ्य सचिवले, कोही स्वास्थ्य मन्त्रीले सुन्नुभएको भनेको सुन्नुभएको छ कि औषधि उद्योग र औषधि आयातको क्षेत्रमा आजको सबभन्दा ठुलो समस्या भनेको उधारोमा कारोबार भएर, हेर्नुहोस् है, उधारोमा कारोबार भएर लगा त्यो जस्तो उद्योगी र इम्पोर्टरको पैसा बजारमा वर्षौँ दिन उठेको छैन। पहिला म यसलाई सुधार गर्छु। जस्तो तपाईँलाई म उदाहरण दिउँ, भारतमा डिपिसिओ ले के काम गरेको छ? औषधिको कारोबार 21 दिनको पिडिसी पोस्ट डेटेड चेक वा क्यासमा मात्र गर्नुपर्ने छ भनेर त्यहाँ नीति ल्याएको छ सरकारले। त्यसपछि बल्ल उसले के गर्यो? औषधिको मूल्य समायोजन गर्यो।
ओके, सम्भावित त्यसका समस्याहरूलाई
एक्ज्याक्टली। त्यो प्रतिवेदनमा ती बुझक्कडहरूले यो बुझेनन्। त्यो पोषराज पाण्डेजीको प्रतिवेदनमा हामीले लेखेर दिएका छौँ, सबभन्दा महत्त्वपूर्ण पोइन्ट यो हो, त्यसपछि अरू हो। आज कोही उद्योगी, कोही इम्पोर्टर बाँकी छैन राज्यबाट प्रताडित भएको। के किन थाहा छ?
स्वास्थ्य बिमाबाट।
स्वास्थ्य बिमाबाट हरेक व्यक्तिको अथवा हरेक संस्थाको, हरेक उद्योगी र इम्पोर्टरको पैसा स्वास्थ्य बिमाबाट आइरहेको छैन। अनि त्यो पैसा समयमा दिनु पनि राज्यको दायित्व होइन। 14-15 अरबको बजेट छ, 40 अरबको दायित्व बोकेर बस्ने, समयमा पैसा नतिर्दिने, राज्य आफै उद्धत छ उद्योगी र आयातकर्ताहरूलाई ध्वस्त पार्नलाई।
भनेको आज स्वास्थ्य बिमाले जुन उसको बिमाको प्याकेज अन्तर्गत दिने औषधिहरू जुन तपाईँहरूले आयात गर्नुहुन्छ, यहाँको उद्योगीले बनाउनुहुन्छ, त्यसको चाहिँ भनौँ न पैसा चाहिँ उधारो तिर्न सक्ने अवस्था नै देखिएन आज बिमाको यसो हेर्दा तपाईँ।
तिर्न सक्ने अवस्था देखिएको भए त यो प्रश्नै उठ्दैन यार।
भनेको यसले त सबै मल्टी सेक्टर धराशायी हुने
धराशायी भएको छ त। वर्षको 40 अरब रुपियाँको दायित्व छ भनेर सुन्छु म। यो वर्षको एजम्सन गरिएको छ 40 अरबको दायित्व। राज्यसँग सरी 10 अरब र 4 अरब रुपियाँ त उठ्छ। 14।
अब यता मन्त्रीले त फेरि बढाइदिनु, डबल बढाइदिने भन्नुभएको छ फेरि।
मन्त्रीजीलाई सोधिदिनुहोस्।
मलाई 2.5 लाख कमाउने भइसक्यो।
म त्यसको जवाब म त्यसको जवाब दिने मान्छे होइन।
किन तपाईँले आयात गरेको औषधिको मूल्य नपाएपछि त तपाईँले त्यसका बारेमा छलफल त गर्नु पर्यो नि त।
मन्त्रीज्यूले केही कडा रोगका औषधिहरूमा 2 लाखसम्म पुर्याउने भन्नुभएको छ जस्तो लाग्छ। पहिला 5 लाख भन्नुभयो। यस्तो हुन्छ नि त, मन्त्री भएर आइसकेपछि त सबैलाई केही गरौँ भन्ने हुन्छ नि त, पोजिटिभली सोच्दा पनि, राइट? बिस्तारै बुझ्दै जानुभयो।
उहाँले फेरि एक ठाउँमा गएर भाषण गरेर यो त अब सकिँदैन भनेर हात उठाइदिनु भयो।
हिजो अस्ति मैले देखेँ, यदि त्यो मिडियाको सूचना गलत होइन भने शिक्षा र स्वास्थ्य राज्यले फ्री दिन सक्दैन भन्ने कुरा बोल्नु भएको छ। यो उहाँहरूको कुरा, ठुलो मान्छेको कुरा हामीसँग नसोध्नुहोस्। हेर्नुहोस्, हामी के बुझ्दछौँ।
आजको दिनमा तपाईँहरू औषधिको मूल्य समायोजन सम्बन्धी समितिले सिफारिस गरेको प्रतिवेदन जुन अहिले बाहिर आएको छैन, मन्त्रीले केही समयलाई थमौती गरिदिनु भएको छ, त्यो तपाईँहरू मान्न तयार हुनुहुन्न?
हामीले यसबारेमा सङ्घर्ष कार्यक्रम पनि लिएर अगाडि आएका थियौँ। त्यसपछि हामीसँग मन्त्रीज्यूको कुरा भयो। मन्त्रीजीले हामीलाई के भन्नुभयो भने, साथीहरू तपाईँहरूसँग एकचोटि परामर्श नगरेर, सचिवजीको पनि स्टेटमेन्ट यही थियो है त, फेरि not only मन्त्री, महानिर्देशकजी भन्नुहुन्छ कार्यान्वयन गर्ने हो, तर सचिव र मन्त्री भएको भन्दैछु म, उहाँहरूले तपाईँहरूसँग सरसल्लाह गरेरै हामी यसबारेमा केही करेक्सन गर्नुपर्ने छ भने हामी करेक्सन गर्नेछौँ भनेर भन्नुभएको छ। हामी मन्त्रीजीको त्यो ओडमा हामी दम छ, विश्वास त्यो लागु हुन्छ भन्ने कुरामा ढुक्क भएर बसेका छौँ।
जस्तो औषधिको बजारमा जति विकृतिहरू पछिल्लो समय देखिएका छन्, चाहे त्यो उत्पादकहरूले औषधि बजारमा लिएर जाने प्रक्रियामा होस्, त्यसको चाहे आयातकर्ताको औषधिहरू बजारमा ल्याउने प्रक्रियामा होस्, वा त्यसको बजारको जुन सञ्चालनको प्रक्रिया छ त्यसमा कतिपय विकृतिहरू आएको कुरालाई सबैजनाले स्वीकार गर्नुहुन्छ, चाहे आयातकर्ताकोमा छ छैन त्यो तपाईँले क्लियर गरिदिनु होला। जस्तो उत्पादकहरूको सन्दर्भमा अब यो बोनस डी बोनसदेखि विभिन्न खालका कुराहरू आइराखेको छ नि, यो चिजका कारणले गर्दा औषधि व्यवस्था विभागका अधिकारीहरू के भन्छन् भने हेर्नुहोस् त तपाईँ, हामीलाई यहाँ तपाईँकोमा आएर औषधिको मूल्य पुगेन भन्छन्, हामी डुब्यौँ भन्छन्, उद्योग ताला लाउनु पर्ने भयो भन्छन्, अनि 100वटा औषधिको बट्टा बेच्दै गर्दा 500वटा फ्री औषधि दिइरहेछन्। यदि त्यस्तो अवस्था थियो भने कसरी यिनीहरूले यसरी बोनस डिल बोनस बजारमा दिन सक्छन्? यो चाहिँ फेक कुरा हो भन्ने चाहिँ हिसाबले नै हामीहरू छ प्रकाशमा आयो उहाँले।
म नम्रतापूर्वक निवेदन गरौँ, नेपालमा सबभन्दा बढी बोनस दिने कम्पनीको WGMP निलम्बन गरेको सूचना जो विभागले लुकाएर राख्छ नि, त्यो विभागलाई यो भन्ने नैतिकता छैन। यो बारेमा यति भनौँ म, एकछिन पक्नुहोस्। अर्को कुरा के हो भने हामी आयातकर्ताहरू डिल बोनसलाई कानुनी रूपमै अवैध भनेर के अरे कानुन निर्माण गरौँ भन्ने पक्षमा हामी पटक पटक महानिर्देशकज्यूलाई, स्वास्थ्य मन्त्रीज्यूलाई हामीले अनुरोध गरेका छौँ, सचिवज्यूलाई अनुरोध गरेका छौँ। आयातकर्ताहरूले
भनेको तपाईँहरूलाई चाहिँ यसले असहज बनाएको छ भन्नु बुझ्नु पर्यो। यहाँका कम्पनीहरूले औषधि चाहिँ त्यसरी
त्यो भनेर मैले कसैलाई हेर्नुहोस्, म सकारात्मक कुरा मात्रै गर्न आएको तपाईँहरूसँग आज यहाँ, म कसैलाई दोष दिन चाहन्न।
तपाईँले भनेको चाहिँ यो लार्जेस्ट सेलिङ टप 5 एउटा कम्पनी छ, त्यो कम्पनीको कुरा गर्नुभयो डिल बोनस दिने बारेमा अघि।
बुद्धिमानलाई इसारा काफी, म योभन्दा बढी भन्दैन तपाईँलाई।
यो पछिल्लो वर्ष सेलिङ
बुझ्ने मान्छेले होइन होइन, बुझ्ने मान्छेले बुझिहाल्नुभयो, जसले जसले बुझ्नु पर्ने थियो नि त्यो बुझिहाल्नुभयो। उहाँ धेरै कसरी भनौँ
भनेको चाहिँ तपाईँले औषधि व्यवस्था विभागबाट सङ्गिन आरोप लगाउनु भयो। यति भनिरहँदै गर्दाखेरिमा ऊ औषधिको गुणस्तर प्रत्याभूत गर्ने सन्दर्भमा उसले नेग्लिजेन्स गरेको छ भने त तपाईँले भने
त्यति क्लिष्ट पनि होइन, राइट? तर के हो भने सूचनाको हक हो। नेपाल सरकारले WHO GMP compliance औषधिको मात्रै औषधि खरिद गर्ने भनेको छ, राइट? हो नि त। गुणस्तर यकिनलाई मिनिमम स्ट्यान्डर्ड WHO GMP भनेको छ। त्यो WHO GMP निलम्बन भएको सूचना भोलिपल्टै निकाल्नुपर्छ नि त, राइट? सही हो। मेरो एकदम अन्तस्करणदेखि निवेदन छ।
भनेपछि यसमा चलखेल छ ठुलो।
होइन, छलखेल पनि भन्दिनँ म, यति छ। अब अरू कुराहरू हरेकले बुझ्ने कुरा हो त्यो।
त्यसो भने आज औषधिको मूल्यका सन्दर्भमा हामीले गर्न पर्ने के हो? आजको औषधिको समितिले होस् वा डिडिएले होस् वा मन्त्रालय स्तरबाट हुने जुन हस्तक्षेपकारी कार्यक्रमहरू छन्, अब कसरी जानु पर्यो त्यो? किनभने धेरैजना यहाँ समस्या देखाउनु भयो।
सबभन्दा पहिला आयातकर्ताहरूको के कुरामा सहमति छ भने औषधिका मूल्यका सन्दर्भमा राज्यले औषधिको मूल्य समायोजन गर्नुपर्छ
कि बजारले गर्नुपर्छ? तपाईँको के हो फन्डामेन्टल यसमा?
हाम्रो फन्डामेन्टल बुझाइ के हो भने केही समय अहिले पनि हाम्रो साक्षरता प्रतिशत र हाम्रो बजार, हाम्रो राज्यको चल्ने प्रक्रिया केही समयलाई अझै पनि बेसिक मेडिसिनहरूमा राज्यले मूल्य वैज्ञानिक ढङ्गले तोक्नुपर्छ, समायोजन गर्नुपर्छ। हामी त्यति पनि गैर जिम्मेवार हुन चाहन्नौँ।
अनि कतिपयको तर्क छ हामी खुला बजार अर्थतन्त्रमा छौँ, यो बजारले मूल्य निर्धारण।
त्यो त सर्वमान्य सिद्धान्त हो, त त्यसभित्र पनि द्रव्यस्थ हुन्छ नि त हरेक कुरामा, राइट? त्यो द्रव्यस्थले के भन्छ भने नेपालको अहिलेको परिस्थितिले औषधिको मूल्य राज्यले कहीँ न कहीँ हेर्नुपर्छ।
अत्यावश्यक औषधि हो।
एक्ज्याक्टली। र अब त्यो मूल्य हेर्दै गर्दा हाम्रो छिमेकी देशहरूमा के के प्र्याक्टिस भएको छ भन्ने कुरा हेर्नुपर्छ। उद्योगी र इम्पोर्टर अथवा स्टकिस्ट होलसेलरहरूको लगानी भनेको राज्यको लगानी हो। उनीहरूले गरेको लगानी भनेको ब्याङ्कबाट कर्जा लिएरै गर्ने हो, नेपालीको पैसा हो, राइट? त्यो पैसा साइफन नहोस् अथवा त्यो पैसा नडुबोस् भन्ने कुराको प्रत्याभूति एक हदसम्म राज्यले पनि गर्न मिलाउनुपर्छ। त्यसका लागि पहिलो काम औषधिमा म 1 2 3 भन्दै जान्छु तपाईँलाई, राइट?
औषधिको कारोबार क्यासमा या 21 दिनको पिडिसीमा हुनुपर्छ भन्ने राज्यले नीति कानुनी रूपमै ल्याउनुपर्छ।